हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिक रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको छ। यही मौसमी प्रणालीका कारण देशका विभिन्न क्षेत्रमा फरक फरक मौसम देखिएको मौसमविदहरू बताउँछन्। पश्चिमी नेपालका सुदूरपश्चिम, कर्णाली र लुम्बिनीका तराई क्षेत्रमा अत्यधिक गर्मी भइरहेको छ भने गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका धेरै स्थानमा वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा यी चार प्रदेशका अधिकांश क्षेत्रमा वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस साताभर कोशी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहने अनुमान गरिएको छ भने अन्य प्रदेशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहनेछ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने विभागले प्रक्षेपण गरेको छ। मौसमविद रोजन लामिछानेका अनुसार साताभर देशभर स्थानीय पश्चिम र केही क्षेत्रमा पूर्वीय वायुको प्रभाव कायम रहनेछ, जसका कारण हिमाली तथा पहाडी क्षेत्रमा वर्षासँगै मेघगर्जन, चट्याङ, असिना र हावाहुरीको जोखिम रहनेछ।
कोशी र मधेस प्रदेशको तराईका थोरै ठाउँहरूमा आउने बिहिबारसम्म नै मध्यमसम्मको पानी पर्ने सम्भावना रहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँहरूमा भने शुक्रबारदेखि शनिबारभित्र मध्यमसम्मको पानी पर्ने देखिन्छ। त्यसपछि फेरि बुधबार र बिहिबार पनि पानी पर्ने सम्भावना छ। अब पहाडी भेगको कुरा गरौँ। कोशी प्रदेशको केही ठाउँहरूमा बिहिबारसम्म नै मध्यमसम्मको पानी पर्ने सम्भावना छ। एक दुई ठाउँमा भारी पानी पर्ने पनि देखिन्छ। शुक्रबारदेखि शनिबारभित्र बागमती, गण्डकी प्रदेशको केही ठाउँहरू, कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै ठाउँहरूमा मध्यमसम्मको पानी पर्ने देखिन्छ।
साताभर देशका विभिन्न भागमा स्थानीय वायु, पश्चिमी वायु र केही क्षेत्रमा पूर्वीय वायुको प्रभाव रहेको छ। हिमाली क्षेत्रमा विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा मध्यम वर्षा तथा हिमपातको सम्भावना छ। पहाडी क्षेत्रमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरीसहित वर्षा हुने सम्भावना रहेको छ भने कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षा समेत हुन सक्नेछ। तराई क्षेत्रमा पनि विभिन्न स्थानहरूमा वर्षाको सम्भावना देखिएको छ। तापक्रम औसतभन्दा केही बढी रहने अनुमान गरिएको छ। विभागका अनुसार हिमाली क्षेत्रमा साताको सुरुवात र अन्त्यतिर मौसम अझ सक्रिय रहने देखिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली क्षेत्रमा हिमपात तथा वर्षाको सम्भावना छ भने लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका उच्च हिमाली क्षेत्रमा पनि हल्कादेखि मध्यम वर्षा हुन सक्ने अनुमान गरिएको छ। पहाडी भूभागमा विशेष गरी कोशी प्रदेशमा साताभर वर्षाको सम्भावना कायम रहनेछ भने बागमती र गण्डकी प्रदेशमा साताको सुरु र अन्त्यतिर मौसम सक्रिय हुने देखिएको छ। मौसमविदहरूले मेघगर्जन, चट्याङ, असिना र हावाहुरीको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरेका छन्। तापक्रमको अवस्था हेर्दा देशभर अधिकतम र न्यूनतम तापक्रम औसतभन्दा केही बढी रहने देखिएको छ। तर कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली क्षेत्रमा भने तापक्रममा ठूलो परिवर्तन नहुने अनुमान गरिएको छ।
शुक्रबारदेखि शनिबारभित्र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै ठाउँहरूमा र आइतबारदेखि मङ्गलबारभित्र भने ती प्रदेशको एक दुई ठाउँमा मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना छ। लुम्बिनी प्रदेशमा भने बुधबारदेखि बिहिबारभित्र पनि थोरै ठाउँहरूमा मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना देखिन्छ।
मौसममा लगातार परिवर्तन भइरहने भएकाले आवश्यक सतर्कता अपनाउन र मौसम सम्बन्धी अत्यावधिक जानकारीका लागि विभागले जारी गरेको सूचनामा ध्यान दिन समेत आग्रह गरिएको छ। मौसममा लगातार परिवर्तन भइरहेकाले विशेष गरी हिमाली, पहाडी तथा तराई क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।